गुरुवर्ग, अभिभावक तथा शिक्षक शिक्षिकालाई म कक्षा 9 गङ्गा कुँवरको तर्फबाट न्यानो अभिवादन। मैले यो आफै सिर्जना गरेको कथा हजुरहरूको माझ पेश गर्न जाँदैछु, ध्यान दिएर सुनिदिनु होला। मेरो कथाको शीर्षकको नाम रहेको छ दाइको लागि बहिनीको माया। आमा आमा, म जोनसँग नुवाकोट बुटोल घुम्न जान्छु है, स्टिभले भन्यो। आमाले स्टिभलाई हेरेर भन्नुभयो, नाइ नाइ हुँदैन, दसैँको बेला बाहिर गएको राम्रो हुँदैन, दशा लाग्छ रे। स्टिभले भन्यो, केही हुन्न कि आमा, तपाईँ नहुने कुरा मात्र गर्नुहुन्छ, म आज गएर भोलि साँझतिर फर्किहाल्छु नि है। स्टिभको यस्तो कुरा सुनेर आमा निराश हुँदै भनी, पछि जालास् नि, पहिले पनि त गएको होस्। स्टिभले नाइ, म त जाने हो आमा, जोनसँग भोलि फर्किन्छु भनी स्टिभ आमाले भनेको कुरा नसुनी जोनसँग बाइकमा घुम्न गयो। स्टिभ र जोन बच्चैदेखि मिल्ने साथी थिए। उनीहरू बीच एकअर्कामा सबै कुरा साटासाट गर्थे। जोन धनी परिवारबाट थियो, त्यसैले उसले आफूले चाहेको हरेक कुरा गर्थ्यो र उसको आमा बुवाले उसलाई जहाँ जाँदा पनि केही भन्थेनन्। जोन र स्टिभ रमाइलो गर्दै गइरहेको थिए। ओहो, आज त कस्तो रमाइलो हुने भयो है जोन, स्टिभले खुसी हुँदै भन्यो। आज त झन् हामी बस्ने होटलमा कन्सर्ट पनि छ, आज राति हामी त्यही रमाइलो गर्नुपर्छ र भोलि बिहानै लुम्बिनी घुमेर घर फर्किनुहुन्छ स्टिभ, जोनले उत्साहका साथ भन्यो। हो र जोन, तैँले त मलाई केही भनेको थिएनस् त यस्तो, स्टिभले छक्क पर्दै भन्यो र अनि जोनले पनि मुस्कुराउँदै भन्यो, हा हा, तँलाई सरप्राइज दिएको नि, ल अब अगाडि हेरेर बाइक चला। यति बेला बाइक स्टिभले चलाइरहेको थियो। नुवाकोटको घुम्ती काट्दै उनीहरू रिजोर्ट छिटो पुग्ने चाहन्थे। घरमा स्टिभको बहिनीलाई दाइ घुम्न गएको भन्ने कुरा थाहा थिएन। उसको बहिनी बाख्रा चराउन गएको थिए। गौरी बाख्रा चराएर घर आई। उसले यताउता कसैलाई खोजिरहेको जस्तो गर्दै थिए। होइन, कसलाई खोज्दैछस् गौरी? आमाले गौरीलाई भन्नुभयो। गौरीले अझै पनि यताउता हेर्दै आमालाई भनी, आमा दाइ खै त, कहीँ देख्दिनँ त। त्यो त जोनसँग नुवाकोट भन्ने ठाउँ घुम्न गएको छ, भोलि साँझ आउँछ रे। मलाई भने कतै जान नदिने, दाइलाई भने त्यति टाढा जान दिने भन्दै गौरी रिसाई। आमा पनि गौरीलाई हेर्दै रिसाएर भन्नुभयो, मैले नजा नजा भन्दा भन्दै तेरो दाइ आफ्नो जिद्दी गरेर गएको छ। यति कुरा सुनेर गौरी केही पनि नबोली घरभित्र गएर आफ्नो दाइलाई फोन गर्न थाली। फोन गरेको आवाज सुनेर आमाले गौरीलाई गाली गरिन्। यता गौरीले गरेको फोन दाइले नउठाएपछि गौरी झन् रिसाएर मनमा नै अहिले दाइले फोन गरेपछि जानेको छु भन्दै घर बाहिर आमासँग काम गर्न गइन्। उता जोन र स्टिभ भने रिजोर्टमा पुगिसकेका थिए। जोनले कोठा बुक गरेको थियो। जोन र स्टिभ दुवै फ्रेस हुन गए। स्टिभले आफ्नो मोबाइलमा हेर्दा दुई पटक मिस कल आएको देख्यो र बहिनीलाई कल ब्याक गर्यो। बहिनीले स्टिभको फोन हतार हतार गर्दै उठाई र रिसाएर हेलो भनी, के भयो, किन फोन गरेकी, म भर्खर आइपुगेँ, स्टिभले भन्यो। गौरीले आगो भएर आमाले भनेको नमानी किन घुम्न गएको दाइ भन्दै स्टिभसँग झर्केर भनी। स्टिभले नरिसा न बहिनी, म भोलि आइहाल्छु नि, बरु म तँलाई के ल्याइदिउँ? यो कुरा सुनेर बहिनी खुसी भई अनि मुस्कुराउँदै दाइले भने म तँलाई लकट ल्याइदिन्छु भन्यो। यति भनेर म अहिले फोन राख्छु है दाइ भनेर फोन काट्छी। स्टिभ र जोन दुवै राति त्यही रिजोर्टमा बसेर रमाइलो गरेका थिए। अर्को दिन घाम उदाउन साथ स्टिभ र जोन त्यहाँबाट निस्किएको थिए। त्यहाँबाट पनि हिँड्ने बेला बाइक स्टिभले चलाएको थिए। यता बहिनी भने ओह्रालो बाटोमा बाइक यता बहिनी भने आफूले आफ्नो दाइले आफूलाई माला ल्याइदिन्छ भनेर खुसी हुँदै थिए। यता ओह्रालो बाटोमा बाइक स्टिभले अलि रफ्टाउँछ, तर घुम्टी नजिक आउँदा उसले बाइक ब्रेक लगाउन खोज्यो, तर बाइक ब्रेक लागेन र उनीहरूको दुर्घटना भयो। यता दुवैजना दुर्घटनामा परे। जोन पछाडि बसेको थियो, त्यसैले उसलाई चोटपटक मात्र लाग्छ, तर स्टिभले भने सास त्यहीँ रोक्यो। केही क्षणपछि दुर्घटनाको कुरा घरमा आमा, बुबा, बहिनीसम्म पुग्दा उनीहरू आकाशबाट जमिनमा खसेको जस्तै भए। त्यो कुरा थाहा पाउँदा बित्तिकै स्टिभको बुबा हतार हतार बुटवल हिँड्नुभयो। खबर दिँदा सामान्य दुर्घटना भएको हो भन्ने सूचना दिएको थियो, तर साँझ करिब 4 बजीतिर स्टिभ लगायत थुप्रै मान्छे घर अगाडि आएका थिए। गौरी र उनको आमा आत्तिएर एकछिनमै रुन थाले। एकछिनमै सबैको रुवाबासी हुन थाल्यो। जब स्टिभको लास झिकियो, उसको आमा बेहोस भइन्। उसँगै घुम्न गएको जोन पनि एकहोरो भएको थियो। आफ्नो मिल्ने साथीको आफ्नो आँखा अगाडि ज्यान गएको देख्दा उसलाई निकै पछुतो लागेको थियो। उसले मनमा नै किन उसलाई जाम भने भन्ने पछुतो भइरहेको थियो। स्टिभको बुबा, आमा र बहिनी त्यो पीडाबाट मस्तिष्कबाट हटाउन सकिरहेको थिएनन्।
दसैँ जस्तो महान चाडपर्वको बेला, दसैँको बेलामा सबैको घरमा रमाइलो थियो, तर स्टिभको घरमा भने कालो छाया लागेको थियो। उसको परिवारहरू सँगै बिताएको पलहरू सम्झनामा डुबिरहेको थिए। उसको बहिनीले उसको फोटो हेरेर भक्कानिँदै रोइरहन्थे। आफ्नो दाइको आँखा अघि मृत्यु भए तापनि उसलाई अझै पनि विश्वास लागिरहेको थिएन। ऊ सधैँ आफ्नो दाइ स्टिभ आउनुहुन्छ भन्ने आशामा कुरिरहन्थे। आफ्नो दाइको मृत्यु भए तापनि उसले आफ्नो दाइको इच्छा पुरा गर्ने सोच्थे। आफ्नो दाइ स्टिभले भनेको कुरा सम्झी आफ्नो दाइको इच्छा पुरा गर्छु भनेर अठोट लिई र रात दिन मेहनत गर्न थाली। तर समाजमा एक दुई महिनापछि छोरी मात्र छे भन्ने कुरा चलाउन थाले। समाजले एक दुई महिनापछि उसको आमा बुबालाई नहुने नहुने कुरा भन्न थाले। स्टिभको आमा बुवा अलि अबुझ हुनुहुन्थ्यो। छोरी मात्र अर्का छे, अर्काको घर जाने जातलाई धेरै नपढाऊ, छिटो बिहे गरिदेऊ, घर जम गरेर खान्छे भनिरहे। उसको आमा बुबाले पनि गाउँलेको कुराहरू सुनेर उसलाई बिहेको लागि दबाब दिए। गौरी पढ्न चाहन्थे र उसको दाइको इच्छा पुरा गर्न चाहन्थे। सोमबारको दिन थियो। गौरी कौसीमा बसेर पढिरहेको थिए। गौरीको आमा गौरीसँगै आइन् र नरम स्वरमा भनिन्, हेर छोरी, अब तैँले बिहे गर, छोरी मान्छे हो, घरजम चाँडै गरेको राम्रो हो। आमा, मलाई अहिले पढ्न दिनुहोस्, म दाइको इच्छा पुरा गर्न चाहन्छु, बिन्ती छ आमा। गौरीले आँखाभरि आँसु रुँदै भने। आमाले त्यो कुरा सुनेपछि त्यहाँबाट जुरुक्क उठेर जानुभयो र गौरी त्यहीँ बसेर रुन थाली। गाउँमा चारैतिर गौरीको बिहे गरिदिने हल्ला थियो। त्यो कुरा जोनको कानसम्म पुग्यो। जोनले गौरीलाई आफ्नो बहिनी जस्तै माया गर्थ्यो। त्यसैले उसले आफ्नो बुबा आमासँग गौरीलाई हामी पढाउ भन्छ। जोनको आमा बुबाले पनि हुन्छ भन्छन् र जोन गौरीको घर कुरा गर्न थाल्छन्। जोनले गौरीको बुबा आमासँग राम्रो तरिकाले कुरा गर्छ। जोनले गौरीको बुबालाई आमालाई नरम शैलीमा भन्यो, हेर्नुहोस् अङ्कल आन्टी, गौरी तपाईँ स्टिभको र तपाईँहरूको छोरी मात्र नभई मेरो पनि बहिनी हो। यदि तपाईँहरूले उसको बिहे गरिदिने र नपढाउने हो भने उसलाई म पढाउँछु। यदि तिमीले पाल्छौ भने पाल, तर केही भयो भने यो हाम्रो जिम्मेवारी हुने छैन भन्दै गौरीको बुबा आगो भए। जोनले यो मेरो बहिनी हो, म पढाउँछु भनेर गौरीलाई हातमा हात समातेर उसको घर लग्यो। जोनको घर गएर गौरीले मेहनत गरेर पढ्न थाली र बोर्ड परीक्षामा प्रथम भई छात्रवृत्ति प्राप्त गरी। उसको त्यो सफलतामा जोन एकदमै खुसी भयो, तर गौरी र समाज भने खुसी थिएन। उसले आफ्नो पछिको पढाइ अझ मेहनत गरेर पढी, तर गौरी जोनको घर बसेर पढेको हुनाले गौरी र जोनलाई समाजमा नराम्रो दृष्टिले हेरिन्थ्यो। गौरी बाहिर निस्किँदा पनि समाजका मानिसहरूले उनलाई घृणाको नजरले हेर्थे, उनको पछाडि पछाडि कुरा काट्न थाले। तर गौरीको त्यो दाइको इच्छा पुरा गर्ने अठोटले उनलाई फरक पर्थेन। जोनको बुबा आमाले पनि जोनको अगाडि मात्र राम्रो व्यवहार गर्थे। पछि पछि उनलाई तैँले हाम्रो पैसाले पढेको, नत्र त तेरो बाबुआमाले तँलाई पहिल्यै निकाल्न खोजेको भन्थे। त्यो कुराले भने गौरीको चित्त दुख्थ्यो र ऊ एउटा कुनामा आफ्नो दाइलाई सम्झेर एक्लै कुरा गर्थे। उसले सुक सुक गर्दै, दाइ मलाई यति चाँडै छोडेर किन गएको? यदि तपाईँ भएको भए मैले यति दुःख भोग्नु पर्थेन, कहाँ हुनुहुन्छ भन्थे। जोनको आमा बुबाले जस्तो व्यवहार गरे पनि जोनले भने गौरीलाई जोनको आमा बुबाले जस्तो व्यवहार गरे पनि जोनले गौरीलाई आफ्नो बहिनीभन्दा पनि बढी माया र हौसला दिन्थ्यो। उसले कहिले गौरी स्टिभको बहिनी हो भनेन, आफ्नो बहिनी सोचेर धेरै माया गर्थ्यो। स्टिभको इच्छा र जोनको माया र साथ नै गौरीको लागि सबैभन्दा ठुलो आँट थियो। त्यही आँटलाई आफ्नो बल गराई गौरीले कडा मेहनत गरी र ऊ नेपालकै नम्बर 1 डाक्टर हुन सफल भई। उसको आमा बुबालाई पनि पछि आफूले गरेको गल्ती महसुस भयो र उनीहरूले गौरीसँग माफ मागे, सबैजना मिलेर बस्न थाले।